अधिकांश सरकारी कार्यालयहरूमा शेयर बढ्ने बित्तिकै खुसीले कुर्ची भाँचिने गरेर उफ्रिने र त्यसपछि शेयर घट्ने बित्तिकै सर्वसाधारण अर्थात् सेवाग्राहीहरूलाई शेयर घटेको रिस देखाउने सरकारी कर्मचारीहरूको व्यवहार देखेर अहिलेको समयमा नेपाल सरकारले भने अधिकांश सरकारी कार्यालयहरूमा टिएमएसको सिस्टम अर्थात् शेयर बजारको सिस्टम नै बन्द गर्ने बाध्य भएको छ। नेपाल सरकारले लिएको यो कदमलाई तपाईहरुले के भन्नुहुन्छ, ठिक गर्यो अथवा बेठिक गर्यो? प्लिज सम्पूर्णले कमेन्ट गर्न नभुल्नुहोला। सरकारी कार्यालयमा आएका सेवाग्राहीहरूलाई लामो लाइन राख्ने र भित्र भने उनीहरू कम्प्युटरमा केही काम गरे जस्तो गरेर शेयर बजार अर्थात् शेयर किनबेच गर्ने गरिरहेका थिए। अझै त्यति मात्रै गरे त हुन्थ्यो नि, अझै शेयर बढ्ने बित्तिकै खुसीले कुर्ची भाँचिने गरेर उफ्रिने र त्यसपछि चाहिँ शेयर घट्ने बित्तिकै सर्वसाधारणहरूलाई रिस देखाउने प्रविधि भइरहेको थियो। योभन्दा पहिला सरकारी कार्यालयका कर्मचारीहरूले विभिन्न बहानाबाजी गरेर सेवाग्राहीहरूलाई दुःख दिने गर्दथ्यो। कतिखेरको समयमा 2-4 रुपियाँ बढी दिएर छिटो काम गराइदिन्छु भन्ने, समयमा कार्यालयमा नपुग्ने, तर तैपनि अहिलेको समयमा भने अधिकांश सरकारी कर्मचारीहरू समयमै पुगेको चाहिँ देखिन्छ। तर तैपनि त्यहाँनिर चाहिँ सेवाग्राहीहरूलाई काम गर्नका लागि होइन, उनीहरूको शेयर बजार अर्थात् शेयर किनबेच गर्नका लागि उनीहरू समयमा पुगेको देखिन्छ। यो टिएमएस अर्थात् शेयर बजारको कारोबार नेपालमा 11 बजेबाट 3 बजेसम्म हुने गर्दछ र त्यसपछि सरकारी कर्मचारी अझै विशेष गरेर सिंहदरबारका कर्मचारीहरूले भने 10 बजेदेखि 11 बजेसम्म हतार हतार काम गर्ने र त्यसपछि 11 बजेबाट विभिन्न बहानाबाजी लगाएर उनीहरूले सर्वसाधारणहरूलाई झुक्क्याइराखेका थिए र त्यसपछि चाहिँ 3 बजेपछि मात्रै उनीहरूले काम गर्ने गर्दथे। अझै भन्ने हो भने यदि शेयर मार्केट राम्रो भएको छ भने त्यो दिन खुसीले पार्टी मनाउन जाने, हतार गर्ने, केक काट्ने गर्दथे भने यदि फेरि शेयर मार्केट घट्यो भने त्यही चाहिँ शेयर घटेको कारण गर्दा त्यही रिस चाहिँ सर्वसाधारणहरूलाई देखाउने गर्दथे। अहिलेको समयमा भने अधिकांश सरकारी कार्यालयहरूमा टिएमएसको सिस्टम नचल्ने बनाइएको छ र त्यसपछि पूर्ण रूपमा बन्द भयो त, तर तैपनि भएको छैन। यसको बारेमा वास्तविकता बुझ्दै गर्दाखेरिको समयमा अधिकांश ब्रोकरहरूमा गएर बुझ्ने कोसिस गर्दै गर्दाखेरिको समयमा ब्रोकरमा सरकारी कर्मचारीहरूले फोन गरेर फलानो सेयर किनिदिनु, फलानो सेयर चाहिँ बेचिदिनु भनेर भनिरहेको कुरा अहिलेको समयमा चाहिँ बाहिरिएको छ। यो नै हो। प्लिज सम्पूर्णले तपाईँहरूको विचार राख्नुहोला। यो चाहिँ वास्तवमा यो नेपाल सरकारले ठिक गर्यो कि गरेन, आफ्नो विचार राखेर पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.